मेरा आदरणीय गुरु पनि हुनुहुन्छ, पत्रकार महासंघ झापा शाखाका पूर्व अध्यक्ष आदरणीय केशव आचार्यज्यू, यस प्रशिक्षणका प्रशिक्षक, उहाँबाट पनि मैले धेरैवटा ट्रेनिङहरू लिएको छु, आदरणीय गुरु मोहन मैनालीज्यू। यहाँ मञ्चमा आसीन विभिन्न पत्रकारका सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण अग्रज तथा सहभागी साथीहरू, खास गरी पत्रकार महासङ्घले दुई तिनवटा कामहरू गरिराखेको छ। हामी अहिले ठ्याक्कै एक वर्ष बितिराखेका छौँ। यो अवधिमा हामीले पत्रकार महासङ्घको भवन बिर्तामोडको बस पार्कमा भुइँतले मात्र थियो। अहिले हामीले दुईवटा तला ढलाइ गरेका छौँ। त्यो किन हामीले गऱ्यौँ भने पत्रकार महासङ्घमा बैठक बस्न पनि समस्या थियो, हामीलाई अत्यन्तै साँघुरो अवस्था थियो। त्यसले गर्दा हाम्रो टिम अहिले आइसके पछाडि अब हामी पत्रकारहरूको काम के हो, महासङ्घको काम के हो भनेर चाहिँ हामी बुझाउनको लागि पत्रकारहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर अब हामीले त्यो दुईवटा तलामा के गर्दैछौँ भने पुस्तकालय र ई पुस्तकालय खोलिराखेका छौँ। अबको केही महिना पछाडि यहाँहरू पत्रकार महासङ्घमा आउँदाखेरि मोहन मैनाली सरले देखाउनु भएका किताबहरू हामी कम्प्युटरमा महासङ्घमै खोलेर पढ्न सक्छौँ, होइन? हामीले पहिलो चरणमा 10वटा जति कम्प्युटरहरू राखेर ट्रायल गर्यौँ। साथीहरू आउन थाल्नुभयो, पढ्न थाल्नुभयो भने हामी त्यो सङ्ख्या चाहिँ नि यहाँहरूको आवश्यकता अनुसार बढाएर लान्छौँ। त्यो किन गर्यौँ भन्दा पत्रकारले पढ्नुपर्छ, पत्रकारको क्षमता अभिवृद्धि हुनुपर्छ, उसको चाहिँ ज्ञान र सिप चाहिँ अभिवृद्धि हुनुपर्छ भन्ने कुरामा महासङ्घले जहिले पनि जोड दिन्छ। त्यस कारणले हामीले त्यो संरचना निर्माण गरेर आफ्नै संरचनाभित्र यो कामहरू गर्न खोजिराखेका छौँ। र अर्को, अहिले हामीले मेचीबाट सुरु गऱ्यौँ पत्रकारिताको क्षमता अभिवृद्धिको प्रशिक्षण अभियान। अब हामी छिटै मावा दमक पनि पुग्दैछौँ र यो अभियानमा कोही पनि छुट्नु हुने छैन। र यो पहिलो चरणको अभियान हो। हामीसँग अरू दुई वर्ष चाहिँ नि हाम्रो चाहिँ नि कार्यकालको अवधि छ। र यो अभियानमा अब को छुट्नुहुन्छ भन्दाखेरि तपाईँहरू जो तालिममा सहभागी हुनुभयो तर पत्रकारितामा केही पनि लेख्नुहुन्न, दोस्रो चरणमा तपाईँहरू हुनुहुन्न। जसले लेख्दै हुनुहुन्छ उहाँहरू मात्रै त्यो चरणमा सहभागी हुनुहुन्छ, होइन? त्यसले गर्दा हामी त्यसरी छनौट गर्दैछौँ। अहिले पहिलो चरणमा हामीले सबैलाई अवसर दिँदैछौँ र यहाँ हामीले केही नयाँ साथीहरूलाई पनि जोडेका छौँ, किनभने यहाँहरू पनि पत्रकारिताप्रतिको जुन उत्साह छ, होइन, आकाङ्क्षा छ, त्यो चाहिँ यहाँहरूको नमरोस् भन्ने हिसाबले हामीले सँगसँगै जोड्दै लगिराखेका छौँ। र पत्रकार महासङ्घ यहाँलाई के अनुरोध गर्छ भने पत्रकारिताको पत्रकार महासङ्घको एउटा चाहिँ नि आइडी कार्ड पाउन पा, सदस्यता पाउन पाएदेखि ठाउँ ठाउँमा गफ दिन पाइन्थ्यो, बोर्डरमा पनि काम दिन्थ्यो, बन्द हडतालमा पनि काम दिन्थ्यो भनेर यदि कसैले त्यस्तो चाहिँ लोभ लालच राख्नुभएको छ भने त्यो चाहिँ बन्द गरिदिनुहोस् आजैबाट, होइन? कोही पत्रकारिता पेसामा हुनुहुन्न तर पत्रकारिताको चाहिँ नि आइडेन्टिटी देखाएर चाहिँ नि काहीँ गलत काम गरिरहनु भएको छ भने त्यो पनि बन्द गर्नुहोस्। हामी शुद्धिकरण अभियानमा पनि छौँ, होइन? त्यसले गर्दा अर्को कुरा, पत्रकार महासङ्घ झापा शाखाले अब निष्क्रिय पत्रकारहरूको सदस्यता नवीकरण गर्दैन। त्यो सँगसँगै हामी अहिले नयाँको आवेदन भर्खर 25 गते हामीले क्लोज गऱ्यौँ। पहिले चुनाव ताका भोटर्सको सङ्ख्या बढाउनको लागि पत्रकार महासङ्घको सदस्यता दिइन्थ्यो, होइन? 3 वर्षमा एकचोटि दिइन्थ्यो, तर हामीले विधान त वर्षेनी खुला गरिदिएका छौँ। यसपालिको आवेदनको म्याद चाहिँ 25 गते सिद्धिसकेको छ र ती आवेदन मध्येबाट हामीले छनौट गरेर जो पत्रकार महासङ्घको सदस्य बन्न चाहनुहुन्छ उहाँहरूको लागि हामीले एउटा पाठ्यक्रम तयार भइराखेको छ, परीक्षा दिन्छ। अब पत्रकारहरू पढेको हुनुपर्छ, परीक्षा दिएर पास गरेर आउनुपर्छ, होइन? त्यो कुराको सुरुवात हामी गर्न गइरहेका छौँ। यदि यसपालि कोही डिस्क्वालिफाइड हुनुभयो भने अर्को वर्ष उहाँले पाउन सक्नुहुन्छ, फेरि उहाँले ट्राई गर्न सक्नुहुन्छ, त्यो अवसर पनि उहाँको लागि छ। र अर्को कुरा, पत्रकार महासङ्घले पत्रकारहरू अहोरात्र खट्ने नागरिकको सूचनाको लागि, होइन, विभिन्न कामको लागि चाहिँ नि उहाँहरूको सामाजिक सुरक्षा पनि हुनुपर्छ भनेर हामीले उत्तिकै जोड दिएका छौँ। र अहिले हामीले पत्रकार सहारा उपचार कोष स्थापना गरेर 60 लाख रुपियाँको अक्षय कोष पुर्याइसकेका छौँ। हामी छिटै त्यसलाई 1 करोड रुपियाँ हाम्रै कार्यकालमा पुर्याउने चाहिँ हामी अभियान चलाइराखेका छौँ। र त्यसको ब्याजबाट हामीले पत्रकार साथीहरूलाई उपचार खर्च पनि दिइराखेका छौँ। हाम्रो कन्काई नगरवासी पत्रकार महासङ्घ प्रदेश समितिका सदस्य लीलाराज झापालीजी आज नोबेल हस्पिटलको आइसियुमा हुनुहुन्छ। हामी अस्ति भर्खरै उहाँलाई भेटेर आयौँ र उहाँको अवस्था अहिले सुधारोन्मुख छ। सुरुमा निकै संवेदनशील थियो। म सम्पूर्ण यहाँ सहभागी साथीहरूको तर्फबाट, महासङ्घको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र महासङ्घले अहिले 25,000 रुपियाँसम्म कोही बिरामी भयो भने उपचार खर्च दिन सुरु गरेको छ, होइन? लीलाजीलाई पनि हामी त्यो सुविधा उपलब्ध गराउँछौँ।
र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना म पुनः दोहोऱ्याउन चाहन्छु। र यदि कोही महासङ्घको सदस्य हुनुहुन्छ तर उपचार कोषको सदस्य हुनुभएको छैन भने तपाईँले त्यो सुविधा पाउनुहुन्न। तपाईँले 3000 रुपियाँ शुल्क तिरेर कोषको सदस्य बन्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको पत्रकारिता जीवनभरिको लागि हो, फेरि यो वर्षेनी तिरिरहनु पर्दैन है। त्यसले गर्दा यो म अनुरोध गर्न चाहन्छु। अर्को नवीकरणको कुरा छ पत्रकार महासङ्घको सदस्यताको। चैत मसान्तसम्म 78 सालको सदस्यता नवीकरण गर्नु भएन भने तपाईँ वैशाख 1 गते पत्रकार महासङ्घको कार्यालयमा आउँदै गर्दा हामीले तपाईँहरूको 2100 रुपियाँ पैसा लिनुपर्ने हुन्छ। तर चैत मसान्तभित्रैमा गर्नुभयो भने त्यो काम 1100 रुपियाँमा हुन्छ। र म हाम्रो कार्यालय सचिव अनुसारजीलाई पनि भन्छु, चैत मसान्त त आइसक्यो होइन, हामीले 100 रुपियाँ कार्डको लिएको हो, 1000 रुपियाँ सदस्यता नवीकरणको लिएको हो। अब 78 सालको कार्ड चाहिँदैन भन्ने हिसाबले हामीले बुझ्यौँ। त्यसले गर्दा 1000 रुपियाँमा नवीकरण गरिदिन पनि म अनुरोध गर्छु, यदि कसैको 78 सालको छुटेको छ भने होइन। र 69 साल आइराखेको छ, वैशाख 30 गते निर्वाचन छ होइन। र हामीले 69 सालको नवीकरण गर्ने साथीहरूलाई तत्कालै वैशाख हप्तामा पत्रकार महासङ्घको परिचय पत्र उपलब्ध गराउने तयारी गरेका छौँ। किनभने निर्वाचनमा रिपोर्टिङमा जाँदा सूचना विभागको परिचय पत्र या पत्रकार महासङ्घको परिचय पत्र अनिवार्य हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा पछि चुनावको 2 दिन अगाडि आएर नवीकरण गरेर मलाई महासङ्घले कार्ड दिएन भनेर कोही साथीहरूले लफडा नगर्नु। समयमै हामीले सूचित गरेका छौँ, सार्वजनिक रूपमा सूचना जारी गरेका छौँ। यो अभियानमा चाहिँ हामी छौँ। पत्रकार महासङ्घले समग्र पत्रकारको हितमा विभिन्न कामहरू गरिराखेको छ। अब हामी पनि सिक्दै आइराखेका छौँ। काम गर्दै जाँदा कतिपय ठाउँमा कमी कमजोरी हुनसक्छ, हाम्रो बुद्धि विवेक नपुग्न सक्छ। त्यसले गर्दाखेरि काहीँ हामीले कमी कमजोरी गऱ्यौँ, विवेक पुगेन भने साथीहरूले औँल्याइदिनु होला, तपाईँहरूले यो ठाउँमा सुधारेर यसरी जानुहोस् भनेर। तर हाम्रो प्रवृत्ति के छ, सामाजिक सञ्जालमा लेख्ने, सामाजिक सञ्जालमा लेखेर पत्रकार महासङ्घ सुध्रिन्छ, एकराज गिरी सुध्रिन्छ या कोही सुध्रिन्छ है? यदि सुध्रिने मैले हो, पत्रकार महासङ्घले हो भने यहाँले खुला, यहाँले जति आलोचना गरे पनि हामी स्वागत गर्छौँ। तर बसौँ, छलफल गरौँ, के को लागि हुनु पर्यो उद्देश्य भन्दा राम्रोको लागि हुनु पर्यो। हामी राम्रो गर्न खोजिराखेका छौँ भने काहीँ कमी कमजोरी भयो भने हामी आत्मालोचना गर्न, क्षमा माग्न स्वीकार्न तयार छौँ। तर सामाजिक सञ्जालमा लेखेर डोइलो गरेर आम चाहिँ नि नागरिकहरूलाई पत्रकारहरू चाहिँ खराबै हुँदा रहेछन् भन्ने एउटा भ्रममा पारेर हामी कस्तो पत्रकारिता गरिरहेका छौँ, पत्रकारिताको गरिमा कसरी बढाउन खोजिरहेका छौँ, यो कुरातिर पनि हामीले ध्यान दिन जरुरी छ। एउटा पत्रकारको विरुद्ध, पत्रकार महासङ्घको विरुद्ध औँला ठड्याउँदै गर्दा त्यही सङ्गठनको सदस्य भनेर गौरव गरेर त्यो मान्छे कसरी हिँड्न सक्छ है? त्यसले गर्दाखेरि हामीले महासङ्घको गरिमा बढाउने, पत्रकारिताको मर्यादा बढाउने हो भने यस्ता कुरामा ध्यान दिनुपर्छ। यदि कोही हामी आचरणगत रूपमा चाहिँ कोही चुकेका छौँ भने उहाँ साथीहरूलाई चाहिँ सुध्रिनको लागि म अनुरोध पनि गर्छु है, हामीले सुध्रिनुपर्छ। त्यसले गर्दाखेरि यो अभियानमा, महासङ्घको यो अभियानमा सम्पूर्ण साथीहरूलाई साथ दिन हुन हामी अनुरोध गर्छौँ। हामीले भनेका छौँ, तपाईँहरू कुन ट्रेनिङ लिन चाहनुहुन्छ, को प्रशिक्षकबाट, के विषयमा तपाईँहरू भन्नुहोस्, तपाईँहरू टिम बनाएर आउनुहोस्, महासङ्घ रेडी छ यसको लागि। हामीले अर्को कुरा भनेका छौँ, तपाईँहरू कुन पुस्तक पढ्न चाहनुहुन्छ पत्रकारिताको प्रकाशित भएका पुस्तकहरू हामी जहाँबाट भए पनि खोजेर तपाईँलाई निःशुल्क उपलब्ध गराउँछौँ। तर पढ्ने इच्छा शक्ति त हुनु पऱ्यो नि होइन, पढ्ने बानीको विकास गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि महासङ्घले यी कुराहरूमा जोड दिन्छ। महासङ्घ कुनै राजनीतिक सङ्गठन होइन, विशुद्ध व्यावसायिक पत्रकारहरूको साझा छाता संस्था हो। यसले व्यावसायिक पत्रकारिताकै विकासमा जोड दिन्छ। यसको लागि साथ दिन हुन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै यो तालिममा सक्रिय रूपमा सहभागी भइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो सिकेका सिपलाई व्यवहारमा उतारेको हामीले हेर्न पाऊँ, यिनै कुराहरू अनुरोध गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्दछु र यो 2 दिनको प्रशिक्षण यही समापन भएको जानकारी गराउँदछु। साथीहरू खाना खाइदिएर मात्रै जाइदिनु होला। धन्यवाद।
लाइन यतैबाट लाग्नु होला नि।